के नाप्नु भएको छ? कोट सोट सिलाउन लानुभयो क्या?
होइन, कोट सिलाउनलाई होइन, मैले एउटा गिनिज बुकको लागि ट्राई गरिरहेको छु, विश्वको सबैभन्दा होचो हिरोको लागि। तपाईँले माग्नुहोस्।
ए
उहाँ चाहिँ अब एकदम तिनवटा ब्याक टु ब्याक तिनवटा मुभिजको हिरो हो। छ एकाउन्न छ, अनि वडा नम्बर 6, छक्का पन्जा, ब्याक टु ब्याक तिनवटा फिल्म खेलिसक्नुभयो हिरोको रूपमा एज अ हिरो। र लाग्छ विश्वको सबैभन्दा होचो हिरो तपाईँ होला।
त्यही सबै होचो होचो जम्मा पारेर तपाईँ पनि त हिरो हुनुभएको छ नि। सबै हामी होचा होचालाई राख्नुहुन्छ, औलालाई राख्नुहुन्छ, फेरि आफू होचो भएला भनेर। यही होचोले गर्दा आफू हिरो भएको कुरा थाहा छैन नि।
अब welcome गरौँ कि के?
हजुर, सबैलाई स्वागत त गर्नै पर्यो त, सुरु गरौँ।
welcome गर्ने कि के? अब एकछिन अलि छुच्चो, काम पनि छुच्चो छ, अलि बोली पनि छुच्चो छ, अब पेसै छुच्चो छ। त्यस कारणले गर्दा सबभन्दा पहिला हामी welcome गर्न चाहन्छौँ यो अवार्डमा प्लेनबाट काठमाडौँ आउनुहुनेहरूलाई, काठमाडौँबाट यहाँ आउनुहुनेहरूलाई,
काठमाडौँबाट आउनुहुनेलाई, त्यसै गरी आफ्नै गाडीमा आफैले तेल हालेर आउनुहुनेहरूलाई,
त्यसपछि अर्काको गाडीमा लिफ्ट मागेर आउनुहुनेहरूलाई,
त्यसपछि यो हाम्रो आयोजकको तर्फबाट राखिएको बसमा आउनुहुनेहरूलाई,
अनि बसमा पनि नअटाएर अथवा जान मन नलागेर अरूसँग झुन्डी झुन्डी मलाई एउटा सिट खाली छ भनेर खोजी खोजी आउनुहुनेहरूलाई पनि।
त्यसपछि अवार्ड त कन्फर्मै पाउँछु भनेर नयाँ नयाँ कोट लाएर आउनेहरूलाई,
यता हाफ कोटा लाछ, आधा सम्भावना छ कि अब।
त्यही भने अब पर्ने नपर्ने आधा आधा छ, त्यही भएर कोट पनि आधै। र परे नि ठिकै छ, नपरे नि ठिकै छ, मनोनयनमा पर्नु नि ठुलै कुरो हो, अवार्ड पाए नि नपाए नि यत्रो समारोह हुँदैछ जानुपर्छ भनेर आउनेहरूलाई।
एज अ होल सबैलाई welcome छ। र अब अवार्ड राम्रो नराम्रो विवाद जहाँ पनि हुन्छ, अलिकति हँसाउने भन्दा विषयान्तर भए। अहिलेसम्म देख्दाखेरि प्रारम्भिक छनक हेर्दाखेरि मैले पाएको बाहेक अरू सबैले पाएको एकदम फेयर लागेको छ मलाई। अब फेरि म सही भन्नुभयो भने फेरि यो आफूले पाइस् भन्नु होला, त्यस कारणले एकदम छ। र हामी कहिलेकाहीँ छुच्चो मुखले बोल्छौँ, अवार्डको विरोध गर्छौँ, त्यो भनेको चाहिँ अलिकता जुरीहरूले सचेत भइदिनुहोस् है, सेन्सिटिभ विषय हो यो भन्नको लागि भनिएको हो, त्यसलाई अन्यथा नलिनु होला प्लिज। र अब के
दिपा दिदीले ताली बजाइरहनु भएको छ, केही छैन,
अब उहाँले पनि बजाउनु भएन भने त कसैले बजाउँदैन।
उहाँलाई पनि माइला राखिदिनु भएको छ।
अब एकछिन अवार्डकै कुरा गरौँ।
अवार्डकै गरौँ।
अब अवार्डको चाहिँ एउटा के हुन्छ भने हिरोले अवार्ड पाउँदा के हुन्छ र हिरोइनले अवार्ड के पाउँदाखेरि के हुन्छ भन्ने बारेमा अलिकता हामी तपाईँहरूलाई सानो नमुना प्रस्तुत गर्न चाहन्छौँ। हिरोइनले अवार्ड पाउँदा के हुन्छ जेनरली, तर सबैलाई होइन, फेरि यो यसलाई चाहिँ जनरलाइज नगर्नु होला। मैले कहिलेकाहीँ भनेको छु, फेरि छुच्चो काम छ, मैले रिसाउँछन् मान्छे कन्फर्म छ, मलाई थाहा छ, नगरौँ क्या हो।
गरौँ गरौँ, केही छैन, गरौँ गरौँ।
हो, ओके, स्योर, ओके।
अवार्ड पाउँदाखेरि नायिकाज्यूहरू
हिरोइनहरू तपाईँलाई लान्छु म अवार्ड हुनुभन्दा एक दिन दुई दिन अगाडिको दृश्यतर्फ लान चाहन्छु। हिरोइनले फोन गर्छिन् एकजना जुरी मेम्बरलाई, दाई नमस्ते, आराम होइसिन्छ?
आरामै छु।
ओके, काउन्टर राम्रो छ। हजुर एउटा अनि पर्सि अवार्ड होइन दाई, बोल्नुहोस् न चाँडै, धेरै ग्याप नदिनुहोस् न।
हो, ल ठिक छ, अहिले भनेको थिएन नि त।
अनि दाई सुन्नु न, एउटा माइन्ड नगर्नु होला होइन, मलाई पनि भनिरहेको छ, वास्तवमा मेरो सुट पनि छ, म जाउँ कि नजाउँ भएर छ, मेरो चान्सेस के छ दाई?
यहाँ पनि त्यो त कुरो भन्नु मिल्दैन।
दाई प्लिज के, म कसलाई भन्छु त, तपाईँ कस्तो कुरा गरेर तपाईँ?
तिमी पनि ह्यान्ड फ्री गरेको कि?
छैन, स्योर छैन दाई, सरी, छैन छैन, प्रमिस छैन।
ल भइहाल्यो, भन्न त मिल्दैन, आउनु त आऊ, केही छैन, राम्रो लुगा लाएर आउनु।
Thank you दाई, thank you so much दाई, लभ you दाई, लभ you दाई, लभ you दाई।
साहु सरले भन, साहु सरले भन, कुरा बुझ्ने गर्दिनँ तिमीले। Thank you.
Tata, phone राख्यो, फोन काट। भोलिपल्ट अवार्ड सेरेमनी, मान्छेहरू टन्न हल खचाखच, लाइट सबैतिर, सबै राम्रा राम्रा पोसाकमा छन्, सजिएर आएका छन्। हिरोइनहरू त को भन्दा को राम्रो, ऊ भन्दा ऊ राम्रो, ऊ भन्दा ऊ राम्रो। र यो हिरोइनको अवार्ड जाने बेला भयो, चार पाँचजना जुरीहरू यतातिर साइडमा हुनुहुन्छ र यहाँ अब नोमिनेसन आयो, नोमिनेसन आउट भयो। अब best heroine award goes to त्यही नायिका ताली heroine. Oh my God! Oh my God! आयो, Thank you, jury.
Phone गरेको जुरी नि हेरिरहनु
I like to remember my mom, my dear mom.
कहिल्यै आमा नसम्झिने, कहाँ हुनुहुन्छ आमा कसैलाई थाहा छैन, अवार्ड पाउने बित्तिकै आमा।
Oh.
यो चलचित्रमा भनौँ हाम्रो समग्र इन्डस्ट्रीमा, समग्र देशमा, यो संसारमा कति मा हुनुहुन्छ भन्नु सक्नुहुन्छ?
कति मा छ?
मा कतिवटा हुनुहुन्छ?
अब मा कतिवटा मा?
अब एउटा आमा,
स्योर आमा,
अर्को धरतीमा, अर्को हाम्रो सिनेमा,
अफकोर्स। ओ ठिक।
अर्को वासिङ पाउडर निरमा, अर्को करिश्मा, त्यसै गरी अर्को आशिषमा, त्यसै गरी फिल्म सबैलाई लिएर चलाउने एफडीमा।
अब यो पछि अब हिरोको कुरा आयो। हिरो तपाईँ भन्नुहोस् यार, हिरो साथीहरू छन् सबै मलाई कुर्छन्, तपाईँ भन्नुहोस्
हिरोको त म त केही भन्दै भन्दैन फेरि। आर्यन सितेल कता जानुभयो? आर्यन सितेलले वर्षमा 9 महिना मात्र फिल्म साइन गर्नुहुन्छ अरे, 3 महिना म फिल्म खेल्दिनँ भन्नुहुन्छ अरे। किन थाहा छ?
किन वाइ?
3 महिना त अवार्ड लिँदै बित्दो रहेछ।
अनि
अर्को नायक हुनुहुन्छ नि हाम्रो दयाहाङ राई, कोठा सर्नु भएको छ नि।
कोठा सर्नुभएछ कहाँ?
डेरा सरेर राष्ट्रपति भवन शीतल निवास सँगै बस्नु भएको छ अरे।
कारण
अनि त्यो राष्ट्रिय चलचित्र पुरस्कार लिएर जानु पर्दो रहेछ, यता बस्नुभन्दा बरु छेउैमा गएर बस्यो आनन्द। अनि अरू त राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपतिज्यूको हातबाट पाउँदा दौरा सुरुवाल कोट लाएर ऐलादी देख्ने चडक्क भएर जान्छन्। दयाहाङजी त त्यही एउटा सर्ट ढेलेक लाएर गएको हुन्छ।
त्यो रियलिस्टिक बनाउनको लागि हो।
होइन, आगो नै पाइहालिन्छ, आगो लाउला नि भनेर नलाएको।
र अर्को अब कुरा गरौँ, आदरणीय हाम्रो दाई, अब इन्डस्ट्रीको ठुलो योगदान छ उहाँको, अवार्डको कुरा गर्दाखेरि भुवन केसी दाई। भुवन केसी दाईलाई चाहिँ अवार्डको लागि होइन, अवार्ड फङ्सनमा बोलाएको उहाँलाई अवार्ड डिस्ट्रिब्युट गर्नको लागि। र त्यति बेला अनि भुवन दाई आउनु भएन, ला ढिलो भयो, आदरणीय आउनु भएको छैन कि आउनु भएको छैन, सायद छैन। अनि भुवन दाई आउनु भएन, अनि आयोजकले फोन गर्यो, भुवन दाई, भुवन दाई, दाई, अ बाबु छोरा भन बाबु।
उहाँको त कति छोरा कति छोरा, अरू सबैलाई छोरा भन्ने, लास्टमा आफ्नै छोरालाई हिरो बनाउनु।
त्यसपछि बाबु भन बाबु, बाबु भन, दाई खोइ तपाईँ किन नआएको, खोइ दाई? बाबु सुरु भयो प्रोग्राम भयो, अँ बाबु, दाई भइसक्यो, अलरेडी स्टार्टेड। हो बाबु, अँ एउटा कुरा भन् त बाबु, छिटो भने बाबु म आउँछु। अँ दाइ त्यो ऊ आएको छ नि बाबु। को दाइ? त्यो प्रकाश सुवेदीको महानायक आएको छ नि। ए दाइ उहाँ आउनु भएको छैन। यसो गर बाबु, त्यो आएपछि 10 मिनटपछि फोन गर है बाबु। ल
यो भुवन दाईले भन्ने कुरा खालि दिपकजीले नक्कल मात्र गर्नुभएको है, फेरि अन्यथा अर्थ नलागोस् होइन।
छुच्चो काम छ, यस्तै हो होइन, त माइन्ड नगर्नु। अब के
माइन्ड धेरै भएका मान्छेले माइन्ड गर्दा पनि गर्दैन।
फेरि यो ठुल्ठुलो इन्डस्ट्रीमा यस्तो हुन्छ नै, यसलाई राम्रोसँग लिनु होला। हलिउडमा बलिउडमा जहाँ चाहिँ हुन्छ, अब हाम्रो अलिकता सानो इन्डस्ट्री छ, त्यस कारणले मन अलिक ठुलो बनाउनु होला, त्यही हो। ल अब फेरि टपिक चेन्ज।
चलचित्रमा ठुलो अब टपिक चेन्ज, हामी केही
अब पहिला के हुन्थ्यो चलचित्रमा, अहिले के हुन्थ्यो? तपाईँहरूलाई बोर लाग्यो भने हामी छोडिदिन्छौँ, के छ?
छ भन्नु है,
इन्जोइङ ठिक छ, ओके स्योर।
कन्फर्म।
ल
पहिलाको चलचित्रको हो कुरो।
अब पहिला चलचित्र कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्थ्यो?
ल तपाईँ भन्नु।
पहिला पहिला सिनेमामा तपाईँको डायलग कसरी तपाईँ भन्नुहोस्,
पहिला पहिला सिनेमामा यति धेरै डायलग हुन्थ्यो, पहिलोका हिरोहरूले यति धेरै डायलग बोल्नु पर्थ्यो। साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलामो, तेरो लास टुक्रा टुक्रा पारेर कुकुरलाई हालिदिन्छु, के सोचेको छस् अहिलेको लागि है?
डायरेक्टरलाई गाह्रो।
रमेश सरले पनि भनिदिनु भयो है। त्यत्रो डायलग बोल्नुहुन्थ्यो, पारिश्रमिक पनि पाउनुहुन्थ्यो। अहिलेका हिरोले त बोल्दै बोल्दैन, गएर हलमा बस्यो बोल्ला भने गाली गर्नु पऱ्यो नि। ओए तँलाई ज्यानको माया छैन, तेरो लासलाई नि टुक्रा टुक्रा पारेर दर्शकको त्यो बिच गएर पपकर्नै सुतिसकेको हुन्छ। अब त मार्छु भन्ला कि भनेर भन्दै भन्दैन।
पहिलाको उहाँले भन्नु खोजेको चाहिँ पनि पहिलाको डिरेक्टरलाई चाहिँ गाह्रो के हुन्थ्यो भने, ए साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात यो फलाम हो, कुनै के हो बुझिस्, हे जमिनदार, हे ए बोल्न साले, ए बोल्न, ए पुरा पपकर्न सकिसक्यो। हलमा बस्ने मान्छेले एउटा डायलग पछि अर्को डायलग बोल्दैन हिरोइनहरू
यति मात्रै हो र टोइलेट जाँदा गएर आउँदाखेरि पनि डायलग सिधै हुँदैन रहेछ। पहिले त टोइलेटमा जाँदा त दुईवटा सिन सिधिसकेको हुन्थ्यो नि, त्यहाँ त पहिलेको कुरो भनिरहेको हुन्छ अझै।
अनि रेप सिन, पहिला पहिला रेप सिन कस्तो हुन्थ्यो?
है हो, त्यो डेन्जर कुरो आयो।
रेप सिन भयो, रेप ढाडा ढाक काका क्यामेरा घुमाउँथ्यो, हिरोइन रोइरहेको हुन्छ। हिन्दी फिल्ममा भए मैं लुट गई, मैं बर्बाद हो गई, मैं जान दे दूंगी। नेपाली फिल्ममा मेरो आमा म बर्बाद भएँ, मैं लुट गई, एकदम रोयो। पहिलाको फिल्ममा। अहिलेको फिल्ममा रेप भएपछि हिरोइन एकदम शान्त, रियाक्सन छैन, घर गयो, रियाक्ट गर्यो, फोन लियो, रेप गर्ने मान्छे थाहा छ, तिमीले राम्रो गरेनौ, best of luck for next time.